यस एपिसोडमा हामीले पुरस्कार वितरण, सम्मान कार्यक्रम, खेलकुदका विभिन्न पुरस्कारहरू, अक्षय कोषदाता सम्मान र विद्यालयका अन्य जानकारीहरूलाई समावेश गरेका छौँ। र आज हजुरहरूले हेर्दै हुनुहुन्छ श्री त्रि- सहिद नमुना माध्यमिक विद्यालय पञ्चमूल 94औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह आँधीखोला 1 स्याङ्जा पञ्चमूल विद्यालयकै प्राङ्गणमा भइरहेको छ। र हामीले यी विभिन्न कुराहरू यो एपिसोडमा समावेश गरेका छौँ भने अघिल्लो एपिसोडमा कार्यक्रमको सुरुवातबाट यहाँसम्मका कार्यक्रमहरूलाई समावेश गरेका छौँ। हजुरहरूले पुरा भिडियो हेरेर स्कुलमा के कस्ता किसिमका गतिविधिहरू भए वार्षिक उत्सवमा भनेर जानकारी लिन सक्नुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला। धन्यवाद।
अनुरोध गर्दछु। अब हामीसँग धेरै कार्यक्रमहरू छन्। भाइबहिनीहरूका खेलकुद सप्ताहका पुरस्कारहरू हामीसँग मेडल ट्रफीहरू बाँकी नै छ बाँड्नको लागि। त्यसै गरी अक्षय कोषको पुरस्कारहरू वितरण गर्नको लागि बाँकी नै छ। त्यसैले सँगसँगै धेरै साङ्गीतिक कार्यक्रम पनि हामीसँग बाँकी नै रहेको हुँदा धैर्यता साथ तपाईँहरू रहनको लागि म विनम्र अनुरोध गर्दछु भने अब हामी अक्षय कोषको पुरस्कार वितरण गर्नतर्फ जाँदैछौँ। नाम बोलाइसके पछाडि भाइ बहिनीहरू आफ्नो पुरस्कार लिनको लागि तुरुन्तै आउनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नृत्यको तयारीको लागि सोनिया विकको समूहलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै सँगसँगै सोनिया अधिकारीको समूह पनि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै अब भने हामी अक्षय कोषको पुरस्कार वितरण गर्ने क्रममा छौँ। सबैभन्दा पहिला नाम पनि बोलाउँछु, कृपया तपाईँहरू अगाडि आइदिनुको लागि पनि म अनुरोध गर्दछु। सबैभन्दा पहिला मञ्जसिंह त्रिशुवा स्मृति पुरस्कार पूर्व सांसद स्वर्गीय रुद्रमान गुरुङद्वारा स्थापित, जसको छात्रवृत्ति एसईमा प्रथम, द्वितीय र तृतीय हुने भाइ बहिनीहरूलाई हामीले प्रदान गर्नेछौँ। उक्त पुरस्कार प्रदान गर्नको लागि स्वर्गीय क्याप्टेन रुद्रमान गुरुङको बुहारी उर्मिला गुरुङज्यूलाई आएर अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु भने पुरस्कारको चाँजो पाँजो मिलाउनको लागि म चन्द्र सरलाई अनुरोध गर्दछु। दिपेश खनाल यदि उहाँ हुनुहुन्न भने उहाँको अभिभावकज्यू आएर उक्त पुरस्कार लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय हुने र तृतीयको राशि रहेको छ रु 500। स्वस्तिका ढकाल र मनिषा ढकाल अगाडि आउनको लागि अनुरोध गर्दछु। छात्रवृत्ति दिने कार्यक्रममा छौँ हामी। दिपेश खनालको बुवा यसै विद्यालयको प्रभावज्यूलाई प्रथम पुरस्कार हस्तान्तरण गर्नको लागि अनुरोध गर्दछु भने द्वितीय मनिषा ढकाल र तृतीय स्वस्तिका ढकाल। उर्मिला गुरुङजीलाई हार्दिक धन्यवाद दिँदै स्वस्तिकाको बुवा आएर उक्त पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पेमा कुमारी गुरुङद्वारा स्थापित अक्षय कोषको छात्रवृत्ति रहेको छ। नर्सरी कक्षादेखि कक्षा 12 सम्ममा प्रथम हुने विद्यार्थीहरूलाई प्रदान गर्ने उक्त राशि रहेको छ रु 50को दरले। र विद्यार्थी भाइ बहिनीहरू रहेका छन् प्रज्वल गुरुङ, विद्यार्थी भाइ बहिनीहरू फटाफट आउनुहोला। अनि क्रिस्टिना सुनार, कीर्तिना ढकाल, सदीक्षा अधिकारी, कीर्तिका ढकाल, विद्या ढकाल, राजेश चापागाई, सृष्टि ढकाल, सन्ध्या ढकाल, हृदय पोखरेल, बसन्त चापागाई र दिपेश खनाल। त्यसै गरी कक्षा 12बाट मिलन ढकाल, नर्सरीदेखि कक्षा 12 सम्म प्रथम हुने भाइ बहिनीहरू आएर आफ्नो पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु।
कक्षागत प्रथम, कक्षागत रूपमा प्रथम हुने भाइ बहिनीहरू आएर उक्त पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु।
केजीको राइट लाउनु सर।
यसै गरी कक्षागत प्रथमहरू आएर आफ्नो पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वर्गीय कृष्णबहादुर गुरुङ, लालबहादुर गुरुङ, देवेन्द्र कुमार गुरुङ र ललित बहादुर गुरुङद्वारा स्थापित अक्षय कोषको छात्रवृत्ति रकम वितरण गर्ने क्रममा छौँ। कक्षा 11 र 12 मा प्रथम हुने भाइ बहिनीहरूलाई हामी यो वितरण गर्नेछौँ, जसको राशि रहेको छ रु 900, 750 र 600। प्रथम हुने मिलन ढकाल, द्वितीय हुने श्वेता आचार्य र तृतीय हुने बाबुराम तिवारी र सुदीप परियारलाई आएर आफ्नो पुरस्कार रकम लिनको लागि म हार्दिक अनुरोध गर्दछु भने कक्षा 11 को हामी एकछिन पछाडि उद्घोष गर्नेछौँ। रकम रहेको छ 900, 750 र 600। मिलन प्रथम, द्वितीय श्वेता र तृतीय बाबुराम र सुदीप। श्वेताको अभिभावक ज्यू आएर उक्त पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी लालबहादुर गुरुङको छात्रवृत्ति जुन चाहिँ रहेको छ, पोसाक किन्न नसक्ने भाइ बहिनीहरूलाई छात्रवृत्ति रहेको छ। विनिशा सुनार कक्षा 4 र सरिता ढकाल कक्षा 12 आएर आफ्नो छात्रवृत्तिको रकम लिनको लागि म हार्दिक अनुरोध गर्दछु। रकम रहेको छ रु 750। यसै गरी भूप सांसद हरिप्रसाद गुरुङद्वारा स्थापित अक्षय कोषको छात्रवृत्ति कक्षा 6 देखि 10 सम्मका प्रथम, द्वितीय र तृतीय विद्यार्थीहरूले विनिशा सुनार कक्षा 4 र सरिता ढकाल कक्षा 12 नाम सुनेपछि अगाडि आउनुहोला। विनिशा अगाडि आउनको लागि म अनुरोध गर्दछु।
त्यसैगरी भूप सांसद हरिप्रसाद गुरुङद्वारा स्थापित अक्षय कोषको छात्रवृत्ति कक्षा 6 देखि 10 सम्मका प्रथम, द्वितीय र तृतीय हुने भाइ बहिनीहरूलाई रु 125, रु 100 र रु 75 दरले प्रदान गर्ने रहेको छ भने सर्वप्रथमलाई रु 500 का दरले वितरण गर्ने कार्यक्रम रहेको छ। म नाम बोलाउँदैछु, भाइ बहिनीहरू आएर आफ्नो पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु। कक्षा 6 बाट प्रथम हुने सृष्टि ढकाल, विराज ढकाल र सदीक्षा ढकाल। प्रथम सृष्टि ढकाल, द्वितीय विराज ढकाल र तृतीय सदीक्षा ढकाल। 7 बाट सृष्टि ढकाल कक्षा 6, विराज ढकाल र सदीक्षा ढकाल। त्यस्तै कक्षा 7 बाट साधना ढकाल, सदीक्षा बगाले र रामु चापागाई अगाडि आएर आफ्नो पुरस्कार लिनुहोला। त्यस्तै गरी कक्षा 8 बाट हृदय पोखरेल, दिप्सन अधिकारी र कुसुम तिवारी। म नाम उद्घोष गर्दै जान्छु, भाइ बहिनीहरू आउनुहोला। त्यसै गरी कक्षा 9 बाट बसन्त चापागाई, विशाल चापागाई र एनिस विक। त्यसै गरी कक्षा 10 बाट दिपेश खनाल, मनिषा ढकाल र स्वस्तिका ढकाल। र सर्वप्रथम 6 देखि 10 सम्मको हाइएस्ट मार्क्स ल्याउन सफल विद्यार्थी बसन्त चापागाई आएर आफ्नो पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु, जसको राशि रहेको छ 125, रु 100 र रु 75 भने सबैभन्दा उत्कृष्ट अङ्क ल्याउनेलाई रु 500। यसै गरी नेत्रनारायण ढकालको परिवारबाट अक्षय कोषदाता अगाडि आइदिनु होला। गेर शर्मा ढकालज्यू लगायत यहाँ उपस्थित दाजुभाइहरू अगाडि आइदिनु होला। स्वर्गीय नेत्रनारायण ढकालको स्मृतिमा रहेको अक्षय कोषको छात्रवृत्ति गरिब जेएनदार छात्रवृत्ति रहेको छ, जुन विद्यार्थी रहेका छन् लक्ष्मण विक, कक्षा 6, त्रिवेणी। लक्ष्मण विक।
खै, यताबाट लिनुपर्ने रहेछ। हो, यताबाट आउँदैछ कि नआउँदैछ?
नेत्रनारायण ढकालको स्मृतिमा रहेको अक्षय कोषको छात्रवृत्ति गरिब जेएनदार लक्ष्मण विकलाई प्रदान गर्नको लागि म गेजा शर्मा ढकाल र उहाँको मातालाई अनुरोध गर्दछु। राशि रहेको छ रु 540। ललितबहादुर गुरुङज्यूलाई एकछिन बस्नको लागि म अनुरोध गर्दछु। यसै गरी लक्ष्मण ढकाल र कमल ढकालद्वारा स्थापित पिता यामप्रसाद ढकालको स्मृतिमा स्थापित अक्षय कोषको छात्रवृत्ति साथै फुपू सहायक प्रशिक्षक रामचन्द्र चौधरीको नाममा रहेको अक्षय कोषको छात्रवृत्ति कक्षा केजीमा अध्ययनरत छात्रा कविता विकलाई उक्त रकम लिनको लागि अनुरोध गर्दछु। रकम रहेको छ रु 500। उक्त अक्षय कोषको रकम प्रदान गर्नको लागि म रविलाल ढकालज्यूलाई अनुरोध गर्दछु। रविलाल ढकाल।
मालो एकछिनपछि आउँछ, अहिले आउँदैन। बिरामी भएर जानुभयो, बिरामी भएर जानुभयो।
भाइ होला क्या नि, लीलालाई बोलाइदियो।
त्यसै गरी शिक्षक श्री खेमानन्द ढकालले
होइन, होइन।
यदि रविलाल ढकाल ल्याउँदै उपस्थित नभएको खण्डमा उहाँका भाइ लीलाधर ढकालज्यूलाई यहाँ आएर उक्त पुरस्कार प्रदान गर्नको लागि म अनुरोध गर्दछु। राशि रकम रहेको छ रु 500। शिक्षक श्री कमान्डर ढकालले परशुराम ढकालको स्मृतिमा स्थापित गरेको अक्षय कोषको छात्रवृत्ति रहेको छ। कक्षा 8 को वार्षिक परीक्षामा नेपाली विषयमा सबैभन्दा उच्च अङ्क प्राप्त गर्ने छात्रलाई प्रदान गर्नेछ। उक्त रकम प्राप्त गर्ने भाइ छन् कक्षा 9 मा अध्ययनरत, हाल पोखरा अध्ययनरत गर्दैछन् भाइले दिप्सन अधिकारी, उहाँको अभिभावकलाई आएर उक्त पुरस्कार दिनको लागि म हार्दिक अनुरोध गर्दछु। दिप्सन अधिकारीको अभिभावक। राशि 355। त्यसै गरी गोविन्द प्रसाद ढकालद्वारा स्थापित ध्रुव ढकालको स्मृतिमा रहेको अक्षय कोषको पुरस्कार वितरण गर्ने क्रममा छौँ। हामी छात्रवृत्ति वितरण गर्ने क्रममा छौँ। उक्त पुरस्कार छात्रवृत्ति प्रदान गर्नको लागि म उमाकान्त ढकाल, लोकप्रसाद ढकाल र उपमेयर जीवनाथ शर्माज्यूलाई अनुरोध गर्दछु। जीवनाथ शर्मा, लोकप्रसाद ढकाल र उमाकान्त ढकाल, प्रसाद ढकाल। म विद्यार्थी भाइ नामावली बोलाउन गइरहेको छु। याम कुमारी नेपाली कक्षा 9, आयुषा खनाल कक्षा 9, नम्रता पौडेल कक्षा 11, कुशल ढकाल कक्षा 6, सञ्जय सुनार कक्षा 9, लालुमाया विक कक्षा 9। नाम उद्घोष गरेका भाइ बहिनीहरू आएर उक्त छात्रवृत्ति लिनको लागि अनुरोध गर्दछु। नाम म फेरि भन्दैछु, याम कुमारी नेपाली, आयुषा खनाल, नम्रता पौडेल, कुशल ढकाल, सञ्जय सुनार, लालुमाया विक, नम्रता पौडेल कक्षा 11। यसै गरी जीवन गुरुङद्वारा स्थापित स्वर्गीय हिराबहादुर गुरुङको स्मृतिमा रहेको अक्षय कोषको छात्रवृत्ति रकम रहेको छ दीपशिखा विक कक्षा 2। लालबहादुर गुरुङज्यू आएर उक्त छात्रवृत्ति प्रदान गर्नको लागि म अनुरोध गर्दछु। लालबहादुर गुरुङ। दीपशिखा विक भगवती चापागाई कक्षा 11, स्वस्तिका ढकाल कक्षा 11, अनिसा ढकाल कक्षा 11, जसको राशि रहेको छ रु 575। नाम मैले लिएका भाइ बहिनीहरू फटाफट आई आफ्नो छात्रवृत्ति ग्रहण गर्नको लागि अनुरोध गर्दछु। दीपशिखा विक, भगवती चापागाई, स्वस्तिका ढकाल र अनिसा ढकाल।
यो यस्तो हो नि, जहाँ पनि यही।
यसै गरी स्वर्गीय कृष्णबहादुर गुरुङद्वारा स्थापित अक्षय कोषको छात्रवृत्ति प्रदान गर्नको लागि म उहाँका सुपुत्र यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य अरुण गुरुङज्यूलाई अनुरोध गर्दछु। उक्त छात्रवृत्ति पाउने छात्राहरू भाइ बहिनीहरू हुनुहुन्छ सुस्मिता ढकाल कक्षा 5, जानकी ढकाल कक्षा 5, रक्षा विक कक्षा 1, सोनिका सापकोटा कक्षा 4 र सोनाक्षी तिवारी कक्षा 1, राशि रहेको छ रु 600। नाम आएका भाइ बहिनीहरू आएर उक्त छात्रवृत्ति ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। रु 600। अरुण गुरुङज्यू आएर उक्त छात्रवृत्ति प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
ठिकै छ, तपाईँलाई कस्तो छ? ठिक छ। अहिले ठिक भयो।
अगाडि आएर आफ्नो साङ्गीतिक प्रस्तुति दिनको लागि म हार्दिक अनुरोध गर्दछु। सोनिया विक निर्णय थियो, सो अनुसार हामी उक्त पुरस्कार वितरण गर्ने क्रममा छौँ। उक्त पुरस्कार वितरण गर्नको लागि म लालबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। कक्षा एसईमा प्रथम हुने दिपेश खनाल, उहाँको अभिभावक आएर उक्त पुरस्कार लिनुको लागि अनुरोध गर्दछु। मनिषा ढकाल र स्वस्तिका ढकाल छिटोभन्दा छिटो आएर आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। मनिषा ढकाल र स्वस्तिका ढकाल। यसै गरी अर्को अक्षय कोषको पुरस्कार रहेको छ सर्वोदय माविका सहायक र एवं यसै विद्यालयका अक्षय कोषदाता केशवराज खनालले आफ्नो आमा स्वर्गीय भीमा सापकोटा खनालको स्मृतिमा स्थापना गर्नुभएको अक्षय कोषको पुरस्कार रहेको छ। केशव खनाल सरले आफ्नो आमा स्वर्गीय भीमा देवकोटा खनालको स्मृतिमा स्थापना गरेको अक्षय कोषको छात्रवृत्ति रहेको छ। उक्त छात्रवृत्ति प्रदान गर्नको लागि म केशव सरलाई अनुरोध गर्दछु भने प्राप्त गर्ने भाइ बहिनीहरू रहेका छन् साहिल विक कक्षा 5, रोजिना ढकाल कक्षा 8 र दिपेश खनाल कक्षा 10। रकम रहेको छ रु 350। उहाँको दिएका शीर्षकहरू थिए हस्तलेखन, उत्कृष्ट हस्तलेखन, अनुशासन, आकर्षक व्यक्तित्व र एसईमा अङ्ग्रेजी विषयमा उत्कृष्ट नतिजा हासिल गर्न सफल। नामावली म फेरि भन्दैछु भाइ बहिनीहरूको, साहिल विक कक्षा 5, उत्कृष्ट हस्तलेखन, त्यसै गरी रोजिना ढकाल कक्षा 8 र दिपेश खनाल कक्षा 10। त्यसै गरी कक्षा 12बाट उत्कृष्ट हुने मिलन ढकाल र सुजता आचार्यलाई पनि आएर उक्त पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु। मिलन ढकाल र सुजता आचार्य। साहिल विक कक्षा 5, रोजिना ढकाल कक्षा 8, दिपेश खनाल कक्षा 10, मिलन ढकाल र सुजता आचार्य कक्षा 12, साधारण प्राविधिक उत्कृष्ट। रकम राशि रहेको छ रु 350। केशव सरलाई धन्यवाद ज्ञापन गर्दछु। यसै गरी घण्टे माध्यमिक विद्यालयका भूपुत्र बुद्धिप्रसाद खनालद्वारा पुरस्कार प्रदान गर्ने भन्ने उहाँले जानकारी गराउनु भएको थियो र उक्त पुरस्कार राशि रहेको छ रु
सेल्फी हान्नु।
क्यामेराम्यान बसेर ढुक्क हुनु।
म यो भाषणको क्रममा होइन, म आफ्नो परिचय र केही जानकारी गराउन खोजेको हो। र हामी आरितरमा समकक्षीय विद्यालय हुँदाखेरि पनि मेरो मामा हरिप्रसाद ढकाल, जहाँ सिर्फको 75% उहाँको वर्चस्व छ, उहाँले सिखुवासीहरू विद्यार्थीहरू सबै यता पठाइदिनु पर्यो भनेर मेरा मामाले भन्दा मेरो नेतृत्वमा त्यो बेला 30-35 जना विद्यार्थी सिखुबाट यहाँ अध्ययन गर्न आइरहेका थियौँ। त्यसै म प्राथमिक कक्षा यसै विद्यालयबाट पास गरेर बल्ल हामी आर्तोरमा गएको हो। त्यसैको कारणले, त्यही जगको कारणले मैले यस विद्यालयमा प्रेम सर प्र छन्जली सुरत केन्द्रबाट जति पनि हुने कामहरू, यहाँबाट पठाइएका कोसेलीहरू मैले कहिल्यै पनि फिर्ता पठाइनँ। त्यहाँबाट मैले रित्तै पठाउँदै पठाइनँ। त्यसो भएको हुनाले मलाई यो विद्यालयको अथक माया छ। यही विद्यालयको जगले मैले प्राथमिक विद्यालयको पढादेखि लिएर निमावि, मावि, उच्च मावि तिनै तहको प्रधानाध्यापकको काम गर्ने सिलसिलामा अहिले हाम्रा छोरा बुहारी एकनाथ खनाल, बुहारी रानी मैया, त्यही मेरा मामाको आशीर्वादले होला यहाँ कार्यरत भइरहेका छन्। त्यसो भएको हुनाले यो संस्थाको अथक मलाई चाहिँ माया छ र तपाईँले भोलि मैले यस विद्यालयको लागि सुझाव, सल्लाह कुन ठाउँमा के गर्नुपर्छ त्यो गरिरहने निरन्तरता जगाउँदै मैले यहाँ यो स्मरण रहिरहोस् भन्नका लागि अहिले सामान्य एउटा छात्रवृत्तिको व्यवस्था मिलाएको छु। आगामी सालमा हेरौँ मैले यस विद्यालयलाई कहाँ कसरी सहयोग गर्नुपर्नेछ र मलाई सोधपुछ गरेको खण्डमा पूर्ण रूपमा सहयोग गर्ने गरी र यो विद्यालयको उत्तरोत्तर प्रगति होस् भन्ने कामनाका लागि मैले थोरै सामान्य छात्रवृत्तिको व्यवस्था मिलाएको छु र यसलाई वितरण गर्नको लागि म यहाँ व्यवस्था मिलाइदिन भनेर भनिरहेको छु। हस्त त्यो विद्यार्थीहरूलाई बढाइदिनुहोस् र त्यही जानकारी गराउनको लागि मैले यहाँ चाहिँ मञ्चमा एउटा भाषणको रूपमा होइन यसरी प्रस्तुत गरेको हो।
उहाँले प्रदान गर्ने रकम रहेको छ रु 500 का दरले 10 जना विद्यार्थीहरूलाई। म नाम उच्चारण गर्न गइरहेको छु। मुख्यतया प्रावीण धारका विद्यार्थीहरूलाई उक्त पुरस्कार अथवा छात्रवृत्ति प्रदान गर्ने सिलसिलामा हुनुहुन्छ। म नाम बोलाउँछु मनिषा ढकाल कक्षा 11, कालीमाया नेपाली कक्षा 11, रुद्रप्रसाद तिवारी कक्षा 12, आश्विन ढकाल कक्षा 12, युवराज ढकाल कक्षा 12, सम्राट परियार कक्षा 12, ममता ढकाल कक्षा 12, मिलना तिवारी कक्षा 11, अस्मिता अधिकारी कक्षा 11 र सँगसँगै कक्षा 12बाट साधारण पढ्ने भगवती ढकाल पनि आएर आफ्नो पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु। छिटोभन्दा छिटो आफ्नो रकम लिनको लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। मनिषा ढकाल, कालीमाया नेपाली, रुद्रप्रसाद तिवारी, अश्विन ढकाल, युवराज ढकाल, सम्राट परियार, ममता ढकाल, मिलिना तिवारी, अस्मिता अधिकारी र भगवती ढकाल कक्षा 12। किन्जल ढकालको समूह नृत्यको लागि अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। मनिषा ढकाल जहाँ भए पनि मञ्चमा सम्पर्क राख्नुहोला। मनिषा ढकाल, किन्जल ढकालको समूह तयारी अवस्थामा रहनको लागि साइडमा बस्नको लागि म अनुरोध, साइडमा। कालीमाया नेपाली, रुद्रप्रसाद तिवारी, आश्विन ढकाल, युवराज ढकाल, सम्राट परियार, ममता ढकाल, मिना तिवारी, अस्मिता अधिकारी र भगवती ढकाल। बाँकी रहेका भाइ बहिनीहरू आएर उक्त पुरस्कार लिनको लागि म अनुरोध गर्दछु। म्याथमेटिक्समा एसईईमा A+ ल्याउने भाइ बहिनी र शिक्षकहरूलाई पुरस्कार रकम प्रदान गर्ने उहाँको आशय अनुसार हामी उक्त पुरस्कार प्रदान गर्ने कार्यक्रममा छौँ। कक्षा 10बाट 10मा एसईईमा A+ म्याथमेटिक्समा ल्याउने भाइ बहिनीहरू दिपेश खनाल र मनिषा ढकाल र शिक्षकहरू। र शिक्षकहरूमा पवित्र पौडेल म्याडम र तीर्थ प्रसाद चापागाईं सरलाई उहाँले उक्त पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ। पवित्र म्याडम आज हामीसँग यहाँ यस कार्यक्रममा हुनुहुन्न, उहाँ काठमाडौँ हुनुहुन्छ। त्यसैले तीर्थ प्रसाद चापागाईं सर, मनिषा ढकाल र दिपेश खनाललाई उक्त पुरस्कार प्रदान गर्नको लागि म ललित बहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। पवित्र म्याडमको उहाँले पछि हस्तान्तरण गर्ने जानकारी गराउनु भएको छ। मनिषा ढकाल र दिपेश खनाल, साथमा शिक्षक तीर्थ प्रसाद चापागाईं। यसै गरी यस पछाडि जयलक्ष्मी ढकालले स्थापना गर्नुभएको स्वर्गीय पति महेन्द्र प्रसाद ढकालको स्मृतिमा र शिक्षक प्रभुराम ढकालले छोरी रेणुका ढकालको स्मृतिमा स्थापित अक्षय कोषको अपाङ्ग, गरिब तथा आश्रित विपन्न छात्रवृत्ति वितरण गर्ने कार्यक्रममा छौँ। उक्त छात्रवृत्ति लिनको लागि म कक्षा 2 मा अध्ययनरत एलिजा नेपाली र कक्षा 2 मा अध्ययनरत आकृति पाण्डेलाई अनुरोध गर्दछु। रकम रहेको छ रु 700को दर। एलिजा नेपाली कक्षा 2, आकृति पाण्डे कक्षा 2, आकृति पाण्डे कक्षा 2। यदि आकृति पाण्डे नभए उहाँको अभिभावक आएर उक्त रकम लिनको लागि म अनुरोध गर्दछु। रु 700को दर। आकृति पाण्डे कक्षा 2 र एलिजा नेपाली कक्षा 2।
अरू क्लिपहरू पनि छोटो छोटो पठाउनु। अस्ति नैको व्यापक भयो। के छ के अरे? 9 गते आइन्छ होला है त्यता।
यसै गरी नृत्यको लागि अगाडि आउनको लागि म बहिनीहरूलाई अनुरोध गर्दछु भने म्युजिक प्ले गर्नको लागि म टेक्निसियन मित्रहरूलाई अनुरोध गर्दछु। जो मैले उद्घोष गरेको थिएँ, उहाँहरूले पालै पालो उक्त पुरस्कार हस्तान्तरण गर्नुहुनेछ। इन्द्रप्रसाद ढकाल अगाडि आउनुहोला। मैले अघि नाम उद्घोष गरिसकेको छु अक्षय कोष दाताहरूको, त्यसैले उहाँहरू कतै सङ्कोच नमानिकन अगाडि आएर उक्त पुरस्कार प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हजुरले पालै पालो पुरस्कार प्रदान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। गर्दछु, भाइ बहिनीहरू फटाफट आउनु होला है त। दीपक चापागाईं कक्षा 12, रत्न चापागाईं कक्षा 12, रेशम देवकोटा कक्षा 12, दुर्गाबहादुर गुरुङ कक्षा 12, होमबहादुर नेपाली कक्षा 12। नाम आएका भाइ बहिनीहरू अगाडि आउनुहोला उक्त छात्रवृत्ति ग्रहण गर्नको लागि। म नाम बोलाउँदैछु। हामीसँग समय एकदमै अभाव छ, त्यसैले मैले नाम अलिक छिटो छिटो उद्घोष गर्दैछु। झन्डै 100 जना भाइ बहिनीहरूलाई हामी छात्रवृत्ति प्रदान गर्नेछौँ। भ्याएसम्म हामी अन्य खेलकुदका पुरस्कारहरू पनि प्रदान गर्नेछौँ। दीपक चापागाई, रत्न चापागाई, रेशम देवकोटा, दुर्गाबहादुर गुरुङ, हुमबहादुर नेपाली, फटाफट आउनु होला है त। मिना विक कक्षा 12, ख्यामबहादुर नेपाली कक्षा 12, दिलबहादुर नेपाली कक्षा 12, समीर परियार कक्षा 12। यसै गरी सिमरन परियार कक्षा 11, प्रत्यक्ष ढकाल कक्षा 11, सम्झना ढकाल कक्षा 11, नवराज ढकाल कक्षा 11, टेकनारायण ढकाल कक्षा 11, ज्ञानबहादुर नेपाली कक्षा 11, सुदीप ढकाल कक्षा 11, रिलिफ सुनार कक्षा 10, भूपेन्द्र ढकाल कक्षा 10, सन्देश दर्जी कक्षा 10, कृष्ण शर्मा कक्षा 10, गणेश पाण्डे कक्षा 10, आकृति विक कक्षा 10, निर्मल विक कक्षा 9, प्रकृति परियार कक्षा 9। प्रकृति परियार कक्षा 9। कृष्ण सर अथवा मणि सर अगाडि आइदिनु होला सहयोगको लागि। तीर्थ सर आए पनि हुन्छ। तीर्थ सर हजुर आइदिनु होला दुईजना, तीर्थ सर र मणि सर। तीर्थ सरलाई दिनु, सर, तीर्थ सरलाई दिनु त्यो। यसै गरी कुशल ढकाल कक्षा 8, चिरञ्जीवी ढकाल कक्षा 8, बाबुराम चापागाई कक्षा 8, अपिल तिवारी कक्षा 8, विपना विक कक्षा 8, सम्झना परियार कक्षा 8, क्रिस परियार कक्षा 8। नाम आएका भाइ बहिनीहरू फटाफट आउनुहोला। सूर्य जिटी कक्षा 7, प्रतीक ढकाल कक्षा 7, अभिषेक विक कक्षा 7, सन्देश विक कक्षा 7, सदीक्षा ढकाल कक्षा 7, आशुतोष ढकाल कक्षा 7, पूर्णिमा विक कक्षा 7, स्नेह परियार कक्षा 7, राजेश चापागाई कक्षा 6, सुजन परियार कक्षा 6, बिन्ता परियार कक्षा 6, प्रिसा काफ्ले कक्षा 7, सुनिल ढकाल कक्षा 6, आदित्य विक कक्षा 6, रञ्जिता विक कक्षा 6, समीर सुनार कक्षा 6, प्रिया सुनार कक्षा 6, गङ्गा परियार कक्षा 6। यतिलाई हामी अहिले यो रकम हस्तान्तरण गर्ने क्रममा छौँ र नृत्यको लागि प्रकृति परियारलाई अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रकृति परियारको समूह, रानी म्याडम जहाँ भए पनि अगाडि आइदिनु होला। गीतको बोल छ त्यो लाली जोबन। ज्यूहरूलाई अनुरोध गर्दछु, तुलसी अधिकारी, बिन्ता ढकाल र तारादेवी ढकाललाई अनुरोध गर्दछु। अब प्राप्त गर्ने भाइ बहिनीहरू छन् कक्षा 5बाट ईश्वर विक, अविनाश गुरुङ, अङ्कित विक, रविना सुनार, दुर्गा परियार आएर आफ्नो पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रेया गुरुङ कक्षा 4, विद्या विक कक्षा 4, प्रज्ञा नेपाली कक्षा 4, अभिषेक विक कक्षा 4, रुसिका परियार कक्षा 4, निर्मला सुनार कक्षा 4, सौरभ विक कक्षा 4, कुन्दन तिवारी कक्षा 4, सन्देश विक कक्षा 3, सोनी ढकाल कक्षा 3, गिप्सन नेपाली कक्षा 3, रोजनी विक कक्षा 3, विपिसा विक कक्षा 3, सम्राज विक कक्षा 2, आर्यन ढकाल कक्षा 2, विपना परियार कक्षा 2, रोशनी विक कक्षा 2, रितिका विक कक्षा 2, दिप्सन ढकाल कक्षा 2, मनिष विक कक्षा 1, निरुषा विक कक्षा 1, सम्झना परियार कक्षा 1, करिना नेपाली कक्षा 1, हरिकृष्ण नेपाली कक्षा 1, सन्ध्या विक कक्षा 1, दिनिशा नेपाली कक्षा 1, मुकेश सुनार कक्षा 1, सारिका विक कक्षा 1, रितिष्मा परियार कक्षा 1, आरुषि परियार कक्षा केजी, वृषा ढकाल कक्षा केजी, आकृति विक कक्षा केजी, लव विक कक्षा केजी, शैल विक कक्षा केजी, आहना विक कक्षा केजी, परमेश सुनार कक्षा नर्सरी र दिवस परियार कक्षा नर्सरीलाई अगाडि बोलाएर सहजीकरण गर्नको लागि म कक्षा शिक्षक मित्रहरूलाई अनुरोध गर्दै अबको एउटा नृत्य साइडमा नृत्य प्रस्तुत गर्नको लागि कक्षा 5 मा अध्ययनरत बहिनी, कक्षा 7 मा अध्ययनरत बहिनी रोशनी विकलाई अनुरोध गर्दै म्युजिक प्ले गर्न। अब हामी भर्खरै केही समय अगाडि मात्रै पूर्णकालीन प्रहको जिम्मेवारीबाट जिम्मेवारी हस्तान्तरण गर्नुभएको निवर्तमान प्रह हुनुहुन्छ, उहाँलाई सम्मान गर्ने कार्यक्रममा छौँ हामी। यस श्री त्रि- सहिद नमुना माध्यमिक विद्यालय आँधीखोला 1 पञ्चमूल स्याङ्जाको पूर्णकालीन प्रहको पदमा मिति 2077 साल 10 महिना 15 गतेदेखि 80/11/17 सम्म कार्यरत रही यस विद्यालयको भौतिक, शैक्षिक र व्यवस्थापकीय पक्षमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कनका साथ भोलिका दिनमा पनि निरन्तर सार्थक सहयोगको अपेक्षा गर्दै विद्यालयको 94औं वार्षिक उत्सव तथा अभिभावक दिवसको पुनित अवसरमा अर्जुन चौपाई 4 स्याङ्जा निवासी तपाईँ श्री जयप्रसाद चपागाईज्यूलाई यो सम्मानपत्र प्रदान गरिएको छ। तपाईँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ भन्ने बेहोराको यो सम्मानपत्र रहेको छ। उक्त सम्मान ग्रहण गर्नको लागि म विद्यालयका निवर्तमान प्रह जयप्रसाद चपागाई सरलाई हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ जयप्रसाद चपागाई र उक्त सम्मान प्रदान गर्नको लागि म विवेकका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। विवेकका अध्यक्ष एवं प्रहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दिदी, यता आउनु, यसो यता, यता, यता आउनु त यसो। एकछिन है सर, एकछिन है।
यसै गरी बेहोरा यस प्रकार रहेको छ। श्री त्रि- सहिद नमुना माध्यमिक विद्यालय आँधीखोला 1 पञ्चमूल स्याङ्जाको शिक्षक अभिभावक सङ्घको अध्यक्ष रही मिति 79/6/29 देखि 81/8/21 सम्म कार्य गरी विद्यालयको विभिन्न पक्षको प्रगतिमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै विद्यालयको 94औं वार्षिक उत्सव तथा अभिभावक दिवसको पुनित अवसरमा आँधीखोला 1 स्याङ्जा निवासी तपाईँ श्री जीवनाथ शर्माज्यूलाई यो सम्मानपत्र प्रदान गरिएको छ। प्रह टेकनाथ खनाल, विश्वनाथ पौडेल गाउँपालिका अध्यक्ष एवं शालिराम ढकाल व्यवसाय अध्यक्ष। यदि यहाँ उहाँ उपस्थित नभए उहाँको नातिनी स्नेहा ढकाल आएर यो सम्मानपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। स्नेहा ढकाल कक्षा 11, यदि उहाँ पनि नभए इन्द्रप्रसाद ढकाल भए आएर उक्त सम्मान ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। उहाँको भाइ इन्द्रप्रसाद ढकाल। यसै गरी स्याङ सदस्य हरिकला विक, हरिकला विक आएर सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी सावित्री पौडेल, सावित्री पौडेल, सावित्री पौडेल।
खै बुवा, यसो यताबाट है।
त्यसै गरी टीका कुमारी खनाल ढकाल, टीका कुमारी खनाल ढकाल नभई उहाँको टीका कुमारी खनाल ढकाल, टीका कुमारी खनाल ढकाल, कुमारी खनाल ढकाल,
ए अङ्कल यार लास्टै बिजोग हान्दैन क्यामेरा लेखा हेर्दै हेर्दैन क्यार नि आफै हेर भन्न भन के अरे होइन।
सावित्री पौडेल, सावित्री पौडेल।
यता हेर्नु होला है, एकचोटि क्यामेरा भयो मात्रै कि यहाँ फोटो खिच्न राम्रो मिलाएर खिचौँ भन्ने हो क्या मेरो उद्देश्य त।
त्यसै गरी पूर्णप्रसाद शर्मा, पूर्णप्रसाद शर्मा।
हुँदैन यस्तो फोटो अङ्कल, यस्तो फोटो आउने मान्छे छैन।
यसै गरी रामकुमारी नेपाली, ज्ञानबहादुर नेपाली आएर आफ्नो आमाको सम्मान पत्र लिनको लागि अनुरोध गर्दछु। रामकुमारी नेपालीको सम्मान पत्र लिनको लागि म उहाँका सुपुत्र ज्ञानबहादुर नेपालीलाई अनुरोध गर्दछु। त्यसै गरी दुर्गादेवी शर्मा, दुर्गादेवी शर्मा आएर आफ्नो सम्मान पत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी मित्रलाल ढकाल, मित्रलाल ढकाल,
यसो खोइ छोडिदिनु त, खोइ फोटो खिचौँ त एउटा।
रमाकान्त रिमाल, रमाकान्त रिमाल। यसै गरी भर्खरै मात्रै अक्षय कोष स्थापना गर्नुभएको स्वर्गीय लोकप्रसाद पौडेलको पिता अम्बिका प्रसाद पौडेल आएर आफ्नो अक्षय कोषको प्रमाणपत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईँले कहाँ यसरी यतापट्टि सारेर जानुभएको त नि, कहाँ यता सारेर जानुभएको, मैले सिधा बनाइदिएँ।
यसै गरी भर्खरै मात्रै अक्षय कोष स्थापना गर्नुभएको शेषकान्त ढकालको पिता नन्दलाल ढकाल र डुलकुमारी ढकाल आएर यो सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
यता त होइन, यता
त्यसै गरी सक्रिय अभिभावकको सम्मान गर्ने कार्यक्रम रहेको छ। यस विद्यालयमा सक्रिय रूपमा अभिभावकको भूमिका निर्वाह गर्नुभएका, आफ्ना बाबु नानीहरूलाई लाँदा ल्याउँदा विशेष ख्याल गर्दै दिनभरि नै बाबु नानीहरूलाई हेरेर बस्ने आदरणीय बा हुनुहुन्छ यहाँ धनबहादुर विक बालाई आएर धनबहादुर विक अभिभावक सक्रिय पुरस्कार सम्मान ग्रहण गर्नको लागि म अनुरोध गर्दछु।
यता फर्किनु भन्नु न।
यसै गरी यस विद्यालयको साउदी अरब सरकारको सहयोगमा निर्मित भवनको निर्माण कार्यमा सुपरिवेक्षकको भूमिका निर्वाह गरी विद्यालयको नौकोठे भवन सम्पन्न गर्नको निमित्त महत्त्वपूर्ण भूमिका खेले बापत यसै विद्यालयका पूर्व विद्यार्थी हाल भारतीय सेनामा कार्यरत हुनुहुन्छ अमृत ढकाललाई आएर आफ्नो सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अमृत ढकाल। त्यसै गरी सक्रिय अभिभावकको हामीले पुरस्कार सम्मान ग्रहण गर्ने प्रदान गर्ने क्रममा छौँ। जानकी विक आएर आफ्नो सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जानकी विक। यसै गरी स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 मूल निवासी स्वर्गीय कृष्णबहादुर गुरुङको परिवारबाट यस विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले बाल उद्यानको स्तर उन्नतिको लागि रु 50,000 चन्दा प्रदान गर्नुभएकोमा उहाँको उच्च मूल्याङ्कनका साथ आगामी दिनमा निरन्तर सहयोगको अपेक्षा गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। उहाँका कृष्णबहादुर गुरुङका सुपुत्र श्री अरुण गुरुङलाई आएर यो सम्मान ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी भर्खरै मात्रै अक्षय कोष प्रदान गर्नुभएको मेरा आफ्नै पूजनीय पिता टीकाराम ढकाल यदि यहाँ हुनुहुन्छ भने आएर यो सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जसको राशि रहेको छ रु 25,005 अक्षय कोष स्थापना गर्नुभएको छ। शेषकान्त ढकालका पूजनीय पिता अथवा माता जो भए पनि आफ्नो सम्मान ग्रहण गर्नको लागि अनुरोध गर्दछु। नभए भान्जी कुसुम तिवारी आएर अक्षय कोषको सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ भाइ बहिनीहरू, एकछिन नआत्तिनु होला। यसपछि हामी शिक्षक खेलको सम्बन्धमा हामी पुरस्कृत गर्न गइरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो पुरस्कारको लागि मञ्चको नजिक नजिक आउनुहोला। हामी
नाम आसी आउने है, यहाँनिर नजिक नजिक बस्ने, बाहिर
यो पुरस्कार घोषणा, शिक्षक पुरस्कार घोषणा गर्नको लागि म विवशका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो पुरस्कार अहिले हामी घोषणा गर्ने क्रममा छौँ र यो अनुकूल मिलाएर हामी शिक्षक मित्रहरूले लिनेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक धनीराम सरलाई। विद्यालय व्यवस्थापन समितिको अघिल्लो वर्षको निर्णय अनुसार विद्यालयमा पाइआउने बिदा पनि विद्यालयमा आएर बिताउने शिक्षक साथीहरूलाई प्रोत्साहन स्वरूप अथवा पुरस्कार स्वरूप 3 दिन बराबरको 3 दिन काम गरे बापत 1 दिनको तलब व्यवस्था गरिएको छ। त्यसरी पाउनुहुनेमा टेकनाथ खनाल सरको 6 दिन बिदा बचत भएको थियो। 2 दिन बराबरको उहाँले 1625 को दरले 3250 रुपियाँ प्राप्त गर्नुहुनेछ। पवित्र पौडेल म्याडमले 7 दिन पाउने बिदा पनि विद्यालयमा आएर सेवा गरे बापत विद्यालयले उहाँको 2.3 दिनको 1456 को दरले 3348 रुपियाँ उहाँले पाउनुभएको छ। रानीमाया शर्मा म्याडमले 10 दिन बिदा बापतको विद्यालयमा काम गर्नुभएको छ, उहाँले 4805 रुपियाँ प्राप्त गर्नुभएको छ। धनीराम ढकाल सरले 6 दिनको बिदा बचाएर विद्यालयमा आएर सेवा गरेर उहाँले 2912 रुपियाँ प्राप्त गर्नुभएको छ। कृष्ण प्रसाद ढकाल सरले 5 दिनको रु 2330 रुपियाँ पाउनुभएको छ। मणिरत्न पौडेल सरले 3 दिन बराबरको 1158 रुपियाँ पाउनुभएको छ। तीर्थ प्रसाद चापागाई सरले 4 दिनको 1158 को दरले 1853 रुपियाँ पाउनुभएको छ। जनक प्रसाद ढकाल सरले 4 दिन बिदा बराबर 1505 रुपियाँ पाउनु भएको छ। ओमप्रसाद विक सरले 6 दिन बराबरको 2316 रुपियाँ पाउनु भएको छ। दुर्गादेवी शर्माले 5 दिन बिदा बापत स्कुलमा काम गर्नुभएको छ, त्यस बापत उहाँले 1821 रुपियाँ पाउनु भएको छ। भवानी देवी शर्माले 1 दिन बिदा बचत गरेर पनि विद्यालयमा आएर सेवा गर्नुभएको छ, उहाँले 190 रुपियाँ पाउनु भएको छ। पुष्प बङ्गाली ढकालले 2 दिन बराबरको 212 रुपियाँ पाउनु भएको छ। चन्द्रराज अधिकारी सरले 3 दिन बिदा बापत सेवा गर्नुभएको छ, उहाँले 577 रुपियाँ पाउनु भएको छ। दुर्गादत्त ढकालले, हाम्रो कर्मचारीले 9 दिन बिदा बापत पनि विद्यालयमा आएर सेवा गर्नुभएको छ, उहाँले 1731 रुपियाँ पाउनु भएको छ। तारादेवी दर्जीले 7 दिन बिदा बापत विद्यालयमा आएर सेवा गर्नुभएको छ, उहाँले 660 रुपियाँ पाउनु भएको छ। यसरी पुरस्कृत हुने अथवा प्रोत्साहन पाउनुहुने सरहरूलाई धेरै धेरै धन्यवाद, बधाई छ। आगामी वर्षहरूमा बिदा कम लिएर पनि विद्यालयमा आएर सेवा गर्नुहुनेछ। थोरै भए पनि विद्यालयले सम्बोधन गरेको छ, यसैमा खुसी भइदिनु होला। धन्यवाद धेरै धेरै।
यसपछि हामी अब पुरस्कार, खेलकुदतर्फको पुरस्कारतर्फ जाँदैछौँ। सम्भव कति हुन्छ हामी उक्त पुरस्कारहरू भाइ बहिनीहरूलाई वितरण गर्नेछौँ। केही समय धैर्य रहनको लागि पनि मैले अनुरोध गर्दछु। शिक्षक भलिबलतर्फ मैत्रीपूर्ण भलिबल सम्पन्न भएको थियो। उक्त टिममा टेकनाथ खनाल सरको नेतृत्व थियो र टेकनाथ खनाल सरको नेतृत्वले बाजी मार्न सफल भएको थियो र खेलाडी सरहरू हुनुहुन्थ्यो टेकनाथ खनाल, दुर्गाबहादुर रोका, दीपक अधिकारी, तीर्थप्रसाद चापागाई, खेमानन्द ढकाल, अम्बिका प्रसाद ढकाल र शशि प्रकाश जैसी। गर्दछु भने उक्त पुरस्कार प्रदान गर्नको लागि म सेवा सङ्घका अध्यक्ष र विवसका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अबिर लगाइदिनको लागि म सेवा सङ्घका अध्यक्षज्यूलाई अनुरोध गर्दछु भने पुरस्कार प्रदान गर्नको लागि म विवसका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। टेकनाथ खनाल सर, दुर्गाबहादुर रोका, दीपक अधिकारी, तीर्थप्रसाद चापागाई, खेमानन्द ढकाल, अम्बिका प्रसाद ढकाल र शशि प्रकाश जैसी।
यता यता यता।
यसै गरी शिक्षिका दौड थियो, जसमा प्रथम हुने म्याडम हुनुहुन्थ्यो। शिक्षिकाहरूको दौडमा प्रथम हुने दौडतर्फ प्रथम हुन सफल म्याडम हुनुहुन्छ प्रीति गुरुङ। प्रीति गुरुङ। त्यसै गरी द्वितीय हुन सफल नलिना थापा र तृतीय हुन सफल मेनुका राणा। आएर आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
म त आनन्द हेर्न कहिले चिल बसेको, क्यामेरा लिएर बसेको। क्यामेरा सरहरू बस्नु त, ल बस्नु। ओ अभिषेक सर, ओ अभिषेक, ओ अभिषेक।
शिक्षिका दौडको मैले घोषणा गर्दै थिएँ। प्रीति गुरुङ प्रथम, द्वितीय नलिना थापा र तृतीय मेनुका राणा। पुरस्कारको चाँजो पाँजो मिलाउनको लागि म चन्द्र सरलाई अनुरोध गर्दछु। यसै गरी शिक्षकहरूको दौड रहेको थियो।
बालिका पौडेल र दुर्गा म्याडम पनि अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। र टिना नेपाली विद्यार्थी उहाँको समूहबाट। यसै गरी शिक्षकहरूको दौड रहेको थियो। यसै गरी शिक्षकहरूको, अघि मैले शिक्षिकाहरूको भने, शिक्षकहरूको दौड प्रतियोगिता रहेको थियो र यस दौडमा प्रथम हुन सफल म आफै धन्याम ढकाल, द्वितीय अम्बिका प्रसाद ढकाल र तृतीय मोहन कुमार ढकाल आएर पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु। मोहन कुमार ढकाल।
गोपिन त फेरि एसडिआरमा गएको छ के हो?
प्रथम हुने र द्वितीय हुने समूहलाई म बोलाउँदैछु। कबड्डीमा प्रथम हुन सफल रहेको सदन थियो कोशी, जसका गर्ल्सतर्फको म भन्दैछु, जसमा सहभागी, माफ गर्नुहोला, म बोइजतर्फको भन्दैछु। कबड्डीमा बोइजतर्फ प्रथम हुन सफल रहेको थियो कर्णाली सदन, जसका खेलाडी भाइहरू हुनुहुन्थ्यो सम्राज परियार, करण नेपाली, विवेक ढकाल, बसन्त चापागाई, सुबिन विक, सागर अधिकारी, रत्न चापागाई, रामु चापागाई र निर्मल विक आएर आफ्नो मेडल ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सदन थियो बागमती सदन, जसका खेलाडी भाइहरू हुनुहुन्थ्यो प्रेम चापागाई, दीपक चापागाई, विशाल चापागाई, लोकप्रसाद देवकोटा, रेशम प्रसाद देवकोटा, सागर नेपाली, अमन शाही, आश्विन ढकाल र विजय विक। यसै गरी अब यसपछि म छात्रा भलिबलको घोषणा गर्ने क्रममा छु। गण्डकी सदन प्रथम भएको थियो, जसका खेलाडी बहिनीहरू हुनुहुन्थ्यो मिना विक, सन्ध्या दर्जी, सम्झना ढकाल, सुषमा दर्जी, प्रकृति ढकाल, कुसुम तिवारी, सन्ध्या चापागाई, यामकुमारी नेपाली र हरिमाया विक आएर आफ्नो प्रथम पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी छात्रातर्फ द्वितीय हुन सफल सदन थियो कर्णाली सदन। यसको खेलाडीहरू हुनुहुन्छ प्रिया नेपाली, रुबिना सुनार, रोशनी सुनार, सरिता ढकाल, पुनम छेत्री, अस्मिता ढकाल, सदीक्षा चापागाई र दीपिका सुनार र रश्मिता विक आएर आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। मैले भलिबलको बोलाउँदैछु। ढकाल, कुसुम तिवारी, सन्ध्या चापागाई, यामकुमारी नेपाली, हरिमाया विक। द्वितीय हुन सफल प्रिया नेपाली, रुबिना सुनार, रोशनी सुनार, सरिता ढकाल, पुनम छेत्री, अस्मिता ढकाल, सदीक्षा चापागाई र दीपिका सुनार र रश्मिता विक आएर आफ्नो द्वितीय पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु।
पहिला फर्स्टका बस अनि सेकेन्डका बस है, ग्याप राखेर। अब साथ दियो भने तिमीहरू जाने,
यसै गरी भलिबलतर्फ बोइजहरूको रहेको छ। बोइज भलिबलमा प्रथम हुन सफल सदन रहेको छ कर्णाली, जसका खेलाडी भाइहरू हुनुहुन्छ सुबिन विक, निर्मल विक, आयुष विक, रोहित विक, करण नेपाली, खेम प्रसाद नेपाली, श्री खेमबहादुर नेपाली, एलिस नेपाली, बसन्त चापागाई र रामु चापागाई आएर आफ्नो प्रथम पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी द्वितीय हुन सफल सदन रहेको थियो बागमती, अमन शाही, राज विक, अजय विक, नेत्र विक, विशाल चापागाई, सुरज, राजीव विक, दीपक चापागाई र प्रेम चापागाई आएर आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। शिक्षिका दौडको प्रथम, द्वितीय र तृतीय म्याडमहरू आफ्नो मेडल ग्रहण गर्नको लागि आउनको लागि म अनुरोध गर्दछु। प्रीति म्याडम, नलिना म्याडम र मेनुका मिस। विद्यार्थी भाइ बहिनीहरू, अब दिन धेरै घर्किसकेको छ, हामी धेरै टाढा टाढा पनि जानु छ, धेरै भाइ बहिनीहरूले भोक पक्कै लागेको होला। यसर्थ यो चिसो दिनमा आज हामी अब रात पर्न लागिसकेको छ, त्यसकारण हुन सफल शिक्षकज्यूहरू अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। जयप्रसाद चौलागाई, आदित्य गिरी सर, महेन्द्र ढकाल लगायतको टिम साथीहरू आएर उक्त द्वितीय पुरस्कार ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू, धेरै दिन छिपिसकेको छ, त्यसैले यो धेरै पुरस्कारहरू बाँड्न अझै धेरै पुरस्कारहरू बाँकी छ। त्यसैले कुनै पनि हालतमा आज हामी सबै पुरस्कारहरू बाँड्न असमर्थ छौँ समय घर्केकोले। त्यसैले बाँकी पुरस्कारहरू हामी अब विद्यालय खोल्नाको दिनमा प्रे लाइनमा नै हामी तपाईँहरूलाई यो पुरस्कारहरू, मेडलहरू बाँड्नेछौँ। धेरै भाइ बहिनीहरू घर गइसक्नु भएको छ। यसर्थ उक्त दिन विद्यालय खोल्दाको दिनमा तपाईँहरू सबै उपस्थित भएको बेलामा हामी तपाईँहरूको पुरस्कारहरू हामी प्रदान गर्ने बाचा गर्दछौँ भन्दै क्रिसमस डे पनि भएको हुँदा हामी अब सबै भाइ बहिनीहरू 11 गते मात्रै विद्यालय हामी उपस्थित हुने बाचा गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा कार्यक्रम सञ्चालनका दौरानमा त्रुटि भएमा सुधारको निम्ति सुझावको अपेक्षा गर्दै म कार्यक्रम सञ्चालक धन्यम ढकाल र कार्यक्रम सञ्चालक दुर्गाबहादुर रोका सर पनि बिदा माग्दै कार्यक्रमको औपचारिक रूपमा समापनको घोषणा गरिदिनुको लागि म आजको अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सालिराम ढकालज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक द्वय धनीराम सर र दुर्गाबहादुर रोका सरलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई कार्यक्रम सफलतापूर्वक तरिकाले सुसञ्चालन गरेर सम्पन्न गर्नुभयो र आजको कार्यक्रम सम्पन्न गर्नको लागि जो जसले खटिएर लाग्नुभयो सम्पूर्ण शिक्षक साथीहरू, स्टाफ साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई मेरो तर्फबाट, विद्यालय व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद, सबैको शुभ होस्।